Hello guys, welcome back to my YouTube channel. It's me Angel Laz Suin channel. अनि आज चाहिँ म धरानसम्म जाँदैछु। अनि यो चाहिँ हो कोशी ब्यारेक। सो यही बाटोबाट हामी धरान जाँदैछौँ। फ्यामिली ट्रिप पनि भन्दा हुन्छ। सो let's go. यो चाहिँ हामी बिहानै आइपुगेका थियौँ धरान भानुचोक। अनि ठ्याक्क म चाहिँ मेरो मम्मीको बहिनीको घरमा आइपुगेको थिएँ। सो अब चाहिँ हामी भेडेटार जान लाग्दैछौँ। पाथिभरा मन्दिर र हामी स्काई वाकिङ पनि जानेछौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। यहाँ चाहिँ हामी चारजना जाँदैछौँ भेडेटार। सो यो भानुचोक, यहाँबाट चाहिँ हामीले माइक्रोमा चढेर जाँदैछौँ हामी भेडेटारको लागि। सो हामी चाहिँ भ्यू हेर्दै गइरहेको थियौँ। भ्यू चाहिँ एकदम राम्रो थियो। हामी जान लागेको चाहिँ भेडेटार स्काई वाकिङ। हामी चाहिँ अब भेडेटार आइपुग्यौँ। अब हामी भेडेटार चोक या बजार भन्दा हुन्छ। सो अब हामी माइक्रोबाट ओर्लेर हामी चारजना चाहिँ अब हिँड्दै हिँड्दै पाथिभरा मन्दिर जाने कुरा भएको छ। सो हामी चाहिँ अब हिँड्दै हिँड्दै जाँदैछौँ पाथिभरा मन्दिर। अनि आएर हामी स्काई वाकिङ गर्छौँ। यो भिडियो फुल वाच गरिदिनु होला। सो मेरो चाहिँ गर्मीले नाकमा पसिना आइसकेको थियो। अनि यो हामी सिँढी चढ्दै चढ्दै जानुपर्ने रे। सो को कोलाई थाहा छ यो पाथिभरा जाने बाटोमा यसरी धागो किन लगाइन्छ भनेर? थाहा छ भने कमेन्ट गरिदिनु होला। सो हामी चाहिँ ठ्याक्कै भेडेटारको त्यो यो मन्दिर जाने बाटोभन्दा हामी 1 घन्टा हिँडेर चाहिँ मन्दिर पुग्दो रहेछौँ। सो हामी हिँड्दैछौँ। काहीँ सिधा बाटो, काहीँ यसरी उकालो थियो। सो बाबा र हजुरबुवा बिस्तारै आउँदै हुनुहुन्छ भने म र अपेक्षा चाहिँ अगाडि अगाडि गइरहेको छौँ। सो भ्यू हेर्दै हाँस्दै रमाउँदै हामी आइगइरहेको छौँ। सो बाबाले चाहिँ यहाँ हात धुँदै हुनुहुन्छ। सो हिँड्दा चाहिँ हाइकिङ पनि हुन्छ रहेछ, 1 घन्टामै पुगिने, अनि राम्रो पनि ठाउँ राम्रो थियो। र अब हामी एकछिन विश्राम गरेर हामी हिँड्न थाल्यौँ। सो कहीँ सिँढी थियो भने कहीँ सिधा बाटो थियो। सबैजना पछाडि बिस्तारै हिँड्दै हुन्थ्यो भने म चाहिँ अगाडि अगाडि गएको थिएँ। फेरि ट्याक्क मन्दिर आइपुग्दा चाहिँ म बिस्तारै हिँडिरहेको थिएँ। सो बाबा र चाहिँ अगाडि छ। सो हामीले मन्दिरको लागि सामानहरू पूजा गर्ने फुलहरू लिइसकेका छौँ। र यो पाथिभरा, भेडेटारको पाथिभरा मन्दिर, जुन ताप्लेजुङ पाथिभराभन्दा अलिक कम हाइटमा रहेको छ। यो चाहिँ त्यहाँको मन्दिर जहाँ म पूजा गर्दैछु अहिले। यो चाहिँ हो स्काई वाकिङ, जहाँ चाहिँ हजुरबुवा, बाबा, म र अपेक्षा गएका थियौँ मन्दिरबाट फर्केर आएपछि। सो एकदम रमाइलो भएको थियो। सिसाको ब्रिज, जहाँ मलाई चाहिँ एकदम रमाइलो लाग्यो। हल्का डर पनि लागेको थियो, तर रमाइलो भयो त लास्टै रमाइलो भयो। हामी बिचमा अब जाँदैछौँ। सो साइडको भ्यू चाहिँ राम्रै थियो। सो अलिक हिँडेको र हामी अब चाहिँ जाँदैछौँ। हामीलाई चाहिँ अलिअलि मात्रै डर लागेको थियो, धेरै चाहिँ लागेको थिएन। सो हामी चाहिँ रेलिङ पक्रेर हिँडिरहेका छौँ। सो साइडमा चाहिँ भेडेटार बजार देखिन्छ यहाँबाट, यो स्काई वाकिङबाट।
जहाँ पुरै सिसा, तल हेर्दा पुरै जङ्गलहरू देखिने। र हामी जाँदाखेरि त्यति भिड थिएन आज। सो बिचमा गएर हावा चल्दाखेरि चाहिँ हल्लिएको थियो यो ब्रिज। सो स्काई ब्रिजकै साइडमा एउटा स्विङ थियो, जहाँ हामी म र बाबा एकछिन स्विङ खेलिरहेका थियौँ। यहाँ बाबाको फोटोसुट खिचाउने, घाम टन्टलापुर लागिरहेको छ। सो उता हो भेडेटार बजार र यहाँ छ यो स्विङ ठ्याक्कै यो स्काई वाकिङको साइडमा। र म र अपेक्षाले एकछिन फोटोसुट गऱ्यौँ। अनि अब हामी कहाँ जान्छौँ, म अब यो पार्ट 2 मा भन्छु।